नमस्कार आदरणीय दर्शकवृन्द, मेष राशिवाला व्यक्तिहरूलाई आश्विन महिना कस्तो छ आउनुहोस्। अत्यन्तै शुभ पक्षले दृष्टिगोचर गरेको अवस्था देखेँ मैले। चिनाको आधार अर्थात् मासिक राशिफलमा मङ्गल ग्रहले चन्द्रमा र मङ्गलको सातौं दृष्टिमा युक्ति बनाएको छ, जसले गर्दा रोकेका काम, आर्थिक उन्नति, समृद्धि, प्रगतिहरू प्राप्त हुनेछन्। त्यति मात्र होइन दर्शक, कतै न्याय क्षेत्रबाट उचित न्यायको अपेक्षा गर्नुपर्नेछ। आर्थिक समृद्धिका पाटाहरूमा तपाईँ आफूले लिनुपर्ने त मिल्ने नै छ। केही जग्गा जमिन र नयाँ सवारी साधनका योग चन्द्रमा र मङ्गलले बनाएको छ। तर सूर्यबाट अष्टम स्थानमा बसेको चन्द्रमाले दर्शक कहिलेकाहीँ स्वास्थ्य स्थितिहरूमा 21 गतेदेखि 28 गतेसम्म कतै बाधाहरू पनि दिन सक्नेछन्। स्वास्थ्यमा अत्यन्तै बढी विचार पुर्याउनु पर्नेछ। शनि अडैया रहेको कारणले गर्दा शनिले द्वादश बाह्रौँ भावमा करिब करिबन को पनि केही नेगेटिभ ऊर्जा शक्ति मेष राशिमा परेको कारणले गर्दाखेरि देश विदेशमा रहनेहरूको लागि कतै बाधाहरू हुन सक्छन्, कतै दैवीय प्रकोप, झुटो लान्छना आरोप प्रत्यारोप रहन सक्नेछ। व्यापार व्यवसायमा भने मेष राशिको लागि उत्कृष्टता रहेको छ। किन भन्नुहुन्छ भने सूर्य र बुध दर्शकहरू जस्तै बुध केही कमजोर अवस्था स्वगृही भएको कारणले गर्दाखेरि आर्थिक उन्नतिको वातावरण व्यापार व्यवसायबाट राम्रो दिनेछ। कतै सौगन्धित चिजहरूमा, फलाम सम्बन्धी अनि धातु रत्नहरू सम्बन्धीका व्यापार व्यवसायबाट भने राम्रो सफलता साथ प्राप्त हुने अवस्थाहरू रहेको छ। व्ययस्थानमा गएर बसेको शुक्र र केतुको कारणले गर्दा दर्शकहरू कतै खर्चहरू बढाउन सक्नेछन्। 9 देखि 17 गतेसम्म कार्यहरूमा बाधा, शुभ माङ्गलिक कर्महरूमा सरिक हुने अवस्था रहेको छ। धार्मिक कार्यमा सरिक हुनाले नाम इज्जत प्रतिष्ठाहरू रोशनी हुन सक्ने अवस्थाहरू रहेको छ। तसर्थ यो महिना यहाँले रातो वस्त्र, आकाशे या क्रिम या ग्रे स्काई ब्लू रङ प्रयोग गर्न सक्नुहुनेछ। 7 र 9लाई शुभ अङ्कको रूपमा मान्न सक्नुहुनेछ। आइतबार कुनै पनि नयाँ काम नगर्नुहोस् भनेर लेखेको छ। र अनि साथसाथै यहाँलाई सोमबार, मङ्गलबार, बुधबार, बिहिबारको दिनमा यदि कार्यलाई सम्पादन गर्नुभयो भने पक्कै पनि मेष राशिवाला व्यक्तिहरूको लागि यो महिना सुखद रहन सक्नेछ। छात्र छात्राहरूको लागि सरस्वती बृहस्पति ग्रह कर्मेश भएर बसेको कारणले गर्दाखेरि छात्र छात्राहरूको लागि सहज र सरल प्रकृतिबाटै अगाडि बढ्ने अवस्था परिस्थितिहरू रहन सक्नेछन्। विदेशमा रहनेहरूको लागि भने केही नयाँ कार्यहरूको थालनीका योग नबन्ला भन्न सकिन्न। दाजुभाइ परिवार बीचको केही सामञ्जस्यता कायममा बाधाहरू बन्न सक्नेछ। पैतृक सम्पत्तिमा कतै अलि अप्ठ्यारा अवस्था परिस्थितिहरू आउन सक्नेछन्। तसर्थ यहाँले ओम गं गणपतये नमः मन्त्र र अनि यो महिना देवीको महिना भएको कारणले गर्दा दुर्गा माको यदि आराधना गर्नुभएको खण्डमा शत्रु बाधा र अनि सोचेको विषयबाट सफलता मिल्नेछ भन्दै म मेष राशिको यस भिडियोबाट बिदा हुन्छु। तपाईँहरूको हर पल सुख शान्तिको कामना अर्पण गर्न गइराखेको छु। धन्यवाद। सत्य, तथ्य, यथार्थ र प्रामाणिक गणनाको ज्योतिषीय परामर्श सेवाको मेरो नेपाल एप आउनुहोस्। यसमा के के छन् त? के तपाईँ सामान्य सबैलाई मिल्ने खालको राशिफल वा ज्योतिषीय जानकारीबाट दिक्क हुनुहुन्छ? के तपाईँ एउटा यस्तो एप चाहनुहुन्छ जसले तपाईँको व्यक्तिगत जीवन र संस्कृतिसँग जोडिएको सटिक मार्गदर्शन दियोस्? के हुन्छ यदि एउटा एपले तपाईँलाई आफ्नो कुण्डली अनुसार प्रश्न सोध्ने र उत्तर पाउने सुविधा, तपाईँ बसेकै ठाउँ अनुसार सही तिथिमिति र चाडपर्वको जानकारी र तपाईँको ग्रह दशा अनुसारको दैनिक राशिफल एकै ठाउँबाट दिन सक्छ मेरो नेपाल एपले। दर्शक, आजको व्यस्त जीवनमा हामी सबैलाई मार्गदर्शन र आफ्नो संस्कृतिसँग जोडिराख्ने माध्यम चाहिन्छ। चाहे तपाईँ आफ्नो भविष्य र वर्तमानबारे ज्योतिषीय अन्तर्दृष्टि खोज्दै हुनुहुन्छ वा आफ्नो दैनिक कार्यहरू ग्रह नक्षत्र अनुसार योजना बनाउन चाहनुहुन्छ वा विदेशमा बसेर पनि आफ्नो चाडपर्व सही समयमा मनाउन चाहनुहुन्छ, सही र व्यक्तिगत जानकारी पाउन गाह्रो हुन सक्छ। गलत वा सामान्य जानकारीले दुविधा बढाउन सक्दछ। तर अब एउटा राम्रो तरिका छ। ज्योतिषीय गणनाको शुद्धता र तपाईँले अरू कतै नभेटिएको विशेष सुविधाले भरिएको क्रान्तिकारी नयाँ एपको लागि तयार हुनुहोस्। मेरो नेपाल यो एप तपाईँ हामी समक्ष गुगल स्टोरबाट आउँदैछ। तसर्थ इमान्दार बनौँ, अहिले उपलब्ध धेरै ज्योतिषीय एपहरूले तपाईको व्यक्तिगत ग्रहदशा, महादशा, अन्तर्दशा, लग्न वा जन्म नक्षत्रलाई ध्यानमा राखेर दैनिक राशिफल दिँदैनन्। दर्शकहरू, विदेशमा बस्नेहरूको लागि आफ्नो ठाउँ अनुसार सही तिथिमिति र चाडपर्वको समय पत्ता लगाउन झनै गाह्रो भएको अवस्था रहेको छ। सामान्य पात्रोले तपाईको स्थानीय समयअनुसार गणना गर्दैनन् दर्शक, जसले गर्दा सम्पूर्ण महत्त्वपूर्ण सांस्कृतिक र धार्मिक कार्यहरू गलत वा समयमा हुन सक्दछन्। गलत कर्महरू गलत तरिकाले हामीले गरिराखेका हुन सक्छौँ। आउनुहोस्, यसबाहेक तपाईले कतिपटक आफ्नो कुण्डली हेरेर मनमा लागेको कुनै खास प्रश्नको उत्तर तुरुन्तै पाए हुन्थ्यो भन्ने सोच्नु भएको छ वा आफ्नो अहिले चलिराखेको ग्रहदशा अनुसार के गर्दा ठिक होला भनेर जान्न चाहनु भएको छ। असम्बित एपले अर्थात् मेरो नेपाल एपले यस्तो व्यक्तिगत र अन्तर्क्रियात्मक सुविधा दिँदैछ। तपाईँ कि त ज्योतिषी कहाँ धाउनुपर्छ कि त अधुरो जानकारीमै चित्त बुझाउनु पर्ने हुन्छ। प्रस्तुत गर्दै मेरो नेपाल एप तपाईको जीवनमा ज्योतिषीय स्पष्टता र सांस्कृतिक सम्बन्ध ल्याउन डिजाइन गरेको क्रान्तिकारी नयाँ एप मेरो नेपाल दुई मुख्य सिद्धान्तहरूमा निर्मित छ। परम्परागत ज्योतिषीय गणनाको सम्झौताविहीन शुद्धता र तपाईको एक कतै नपाउने विशेष सुविधाहरू रहेका छन्। हामीले यसलाई सावधानीपूर्वक इन्जिनियरिङ गरेका छौँ ताकि तपाईले विश्वास गर्न सक्ने ज्योतिषीय मार्गदर्शन प्रदान गर्न सकियोस्। हरेक पटक तपाईलाई मोबाइल एपमा पहिले कहिल्यै नदेखेका क्षमताहरूसँग सशक्त बनाउँदै र यो दर्शकहरू विशेष रूपमा गुगल प्ले स्टोरमा यहाँहरूले पाउनुहुनेछ। सामान्य राशिफलबाट हुने निराशा याद छ? मेरो नेपाल एपले तपाईको महादशा, अन्तर्दशा, लग्न वा नक्षत्र अनुसारको व्यक्तिगत राशिफल दिन्छ। आउनुहोस्, देशमा होस् या विदेशमा होस्, तिथिमिति नपाउने समस्यामा तपाईँ ग्रसित हुनुहुन्छ, तर मेरो नेपाल एपले तपाईलाई संसारको जुनसुकै कुनामा भए तापनि तपाईको स्थानअनुसार गणना गरिएको पात्र दिन्छ। आफ्नो कुण्डलीबारे प्रश्न सोध्न मन लागेको सुविधा दिन्छ।